हेर्न आएका छौँ। हाम्रो साथीलाई षड्यन्त्र गर्छौँ। षड्यन्त्रकारीहरू मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। विद्यार्थीलाई न्याय।
फिर्ता गर, फिर्ता गर, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद।
अब अदालतमा डङ्काको चोटमा भन्छौँ, हामीले साथ दिइरहेको छौँ। अब पहिलाको आन्दोलन धेरै भयो, हामीले धेरै उपलब्धि पनि पायौँ, किनभने प्रधानमन्त्रीज्यूले हाम्रो पक्षमा बोल्नु पर्यो होइन। अब प्रधानमन्त्री ठिक छ, स्वास्थ्य क्षेत्र भनेको अहिले इतिहासको सबभन्दा बिरामी भएको क्षेत्र भएको छ। हामी बिरामीलाई इलाज गर्ने डाक्टरहरूको क्षेत्र नै बिरामी हुँदा अवस्था के हुन्छ देशको? उनीहरूले जुन प्रकारको स्वास्थ्य व्यवस्था देशमा लागू 60, 70, 80 लाख रुपियाँ लिएर पेसेन्ट डाक्टर पढाउने भोलिको दिनमा उनीहरूले डाक्टर होइन या एउटा दलाल पैदा गर्छ। किनभने काठमाडौँलाई झनै भन्नु त हामीले उसलाई अप्ठ्यारो नै पारिसक्यो, किनभने उनीहरू सरकारले पनि दलालसँग पैसा खाएको हुन्छ, माफियासँग पैसा खाएको हुन्छ। अब उनीहरूको विरुद्धमा डिसिजन गर्दा त प्रेसर त आउँछ नि। अब प्रेसर थाक्न सकिरहेको छैन। हामी सरकारलाई भन्छौँ तपाईँले स्ट्रङ डिसिजन गर्नुहोस्, यदि कलेजहरूले साँचो बुझाउँछ भने बुझाउन दिनुहोस्, हामी विद्यार्थी आफै पनि पढ्न सक्छौँ यहाँ, र त्यही भएर पछि हट्नु हुँदैन। यति भन्दै लास्टमा म ब्याचको 115 जना बाटोमा आइदियो भने कलेजले कतिलाई पेल्न सक्छ? म पनि हेर्छु। त्यही भएर अब एकजना होइन हामीले क्वेसन गराउनु पर्दैन, किनभने हामी आफ्नो गाउँको मेहनतको पैसा बुझाएको छौँ। सुनिदिनु भएकोमा सबैलाई हार्दिक
धेरै धेरै धन्यवाद कला बहिनी। सर्वप्रथम त उपस्थित मैले सप्तगण्डकी कलेजका विद्यार्थीहरू देखिरहेको छु। अब केही क्षणमा बालकुमारी कलेजका विद्यार्थीहरू पनि आउनुहुन्छ। विद्यार्थीमा कुनै अन्तर हुँदैन, चाहे त्यो पब्लिक कलेज हो, यो सम्पूर्ण विद्यार्थी एक हो। यही कुरालाई मनन गरेर
प्रतिनिधि नराखिकन राखेको वार्ता के वार्ता, जबकि विद्यार्थीको पीडा त्यहाँ उनीहरूले बुझेकै छैनन्। मेडिकल कलेजका सल कलेजमा 8वटा संकायको पढाइ हुन्छ साथीहरू। यहाँ त एमबिबिएस र बिडिएस को यहाँ यो मेडिकल कलेजले 8वटा संकायका विद्यार्थीको पैसा लुटेका छन्। 8वटा संकायका विद्यार्थीको पैसा लुटेका छन्। ती सम्पूर्ण लुटेका पैसा एक रुपियाँ पनि फिर्ता हुनुपर्छ। र एमबिबिएस र बिडिएस मात्रै फ्याकल्टी छैन यहाँ, अनि एमबिबिएस र बिडिएस का फर्स्ट र सेकेन्ड इयर मात्र छैनन् यहाँ। एमबिबिएस र बिडिएस का 5वटा वर्ष हुन्छन्, यहाँ पहिलो र दोस्रो वर्षका मात्रै कुरा आएका छन् र बाँकी 6वटा संकायका कुरा आएका छैनन्, जबकि ती 6वटा संकायमा अझ ठुलो बर्मलुट छ। यो कुरामा हामीले बुझ्नुपर्छ साथीहरू। र यहाँ एउटा यस्तो एउटा फ्यामिली इन्भाइरोमेन्ट छ, यहाँ एउटा यस्तो एकता छ, एउटा फ्याकल्टीले अर्को फ्याकल्टीलाई सहयोग गर्छ र आठवटै संकायका सम्पूर्ण इयरका विद्यार्थीले न्याय नपाएसम्म यो सङ्घर्ष तुइनेवाला छैन, यो सङ्घर्ष रोकिनेवाला छैन। आजसम्म यो सङ्घर्ष यो ठाउँमा पुगेको छ भने यिनीहरूले सरकारसँग नै मिलेर षड्यन्त्र गरेर यदि यो सङ्घर्षलाई तुहाउन खोज्छन् भने योभन्दा 4 गुणा बढी सङ्घर्ष हामी गर्न सक्छौँ, त्यो हैसियत बोक्न सक्छौँ हामी। यी माफियालाई यी र सरकारसँग मिलेर जुन षड्यन्त्र यिनीहरूले गर्न खोजिरहेका छन् त्यो षड्यन्त्रलाई हामी परास्त गर्न सक्छौँ साथी। त्यसकारणले कोही पनि नर्सिङका साथीहरू, कोही पनि बिएमएलटीका साथीहरू, कोही पनि फार्मेसी, IT, BPH कुनै पनि संकायका साथीहरू हतोत्साहित नहुनुहोस्। कुनै पनि इयरका third year, fourth year, fifth इयरका साथीहरू पनि हतोत्साहित नहुनुहोस्। यो सङ्घर्षले सम्पूर्णलाई समेट्नेछ, कसैलाई छोड्नेवाला छैन। आएर।
छोड्नेछौँ। अब त हामी खुसी हौँ साथीहरू, हिजोसम्म हैसियत बोक्न सक्छौँ हामी। त्यसैले विद्यार्थी मैत्री मात्रै पैसाको बारेमा कुरा गरिरहेका छन्। यिनीहरूले लुटेको सम्पूर्ण पैसा फिर्ता नभइन्जेलसम्म यो सङ्घर्ष रोकिनेवाला छैन र यो सङ्घर्ष रोकिनेवाला छैन। हामीलाई सम्पूर्ण अभिभावकले आज दुईजना लडाए भोलि चारजना उठ्छ साथीहरू, आज दुईजना लडाए भोलि चारजना उठ्छ। तर न्याय गर्ने कुरामा यिनले भेदभाव गर्छन् भने यिनीहरूलाई हामी छोड्नेवाला छैनौँ र सम्पूर्ण सार्नेछौँ साथीहरू हामीले। र सम्पूर्ण साथीहरू हामी सम्पूर्ण मिलेर यी माफिया, यी भाँडाका टट्टुहरू र यी माफियाको चाकडी गर्ने, सम्पूर्ण टाउकेहरूलाई हामीले कठघरामा उभ्याउनेछौँ। यति भन्दै म आफ्ना दुई चार।
गर्न चाहन्छु भनेदेखि तपाईहरू नडराउनुहोस्, तपाईहरू निर्धक्क रूपमा आन्दोलन गर्नुहोस्। तपाईहरूको सपोर्टमा हामी छौँ, तपाईहरूको सपोर्टमा समाजवादी विद्यार्थी युनियन छ। आदरणीय विद्यार्थी साथीहरू, साँच्चै नै देश अहिले कतातिर मोडिरहेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। विद्यार्थी साथीहरू, जुन हिसाबले अहिले सरकार माफिया तन्त्रतिर लागिरहेको छ, साँच्चै नै यो एकदम गम्भीरतापूर्वक छ। हामीले हेर्दै गर्दा फेरि देशमा देखेका छौँ, दुई तिहाईको सरकार छ, तर त्यो सरकार लाचार छ, तर त्यो सरकार माफियाहरूको गोजीमा छ। विद्यार्थी साथीहरू, म आज यो मञ्चबाट सरकारलाई के चुनौती दिन चाहन्छु भनेदेखि, यदि तिमीहरूले सक्छौ भने विद्यार्थीको जायज माग पुरा गर, होइन भने समाजवादी विद्यार्थी युनियन सडकबाट पुरा गर्नेछ। विद्यार्थी साथीहरू, आदरणीय विद्यार्थी साथीहरू, म तपाईँहरूलाई के निर्धक्क रूपमा रहनको लागि आग्रह गर्छु भनेदेखि, यदि विद्यार्थीको जायज मागमा दमन गरिन्छ भनेदेखि त्योबाट प्रतिकार हुन्छ, त्योबाट विद्रोह हुन्छ विद्यार्थी साथीहरू। र हामीले देखेका छौँ, हामीले 62 63को आन्दोलन देख्यौँ, हामीले योभन्दा अगाडिका आन्दोलनहरू देखेका छौँ। विद्यार्थी भनेको माउरी हो, यदि माउरीलाई चलाइन्छ भनेदेखि पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ विद्यार्थी साथीहरू। र साथीहरू,
दिन चाहन्छु। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि आदरणीय हाम्रो नसिम दाईलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
दलाल भए, मेरो विश्वास टुट्यो र म तोडिए। हामी साँच्चै नै टुटेका छौँ। ए सरकार र सरकारका नियमहरू पालन गर्ने सरकारी कर्मचारी तथा सरकारी निकायहरू, हामी यत्तिकै सडकमा आएका होइनौँ। हाम्रा भाइ बहिनीहरू यत्तिकै घाममा डटिन आएको होइन। हामीलाई पनि त क्रिम दल्न मन छ, हामीलाई पनि त नेट चलाएर च्याट गर्न मन छ, हामीलाई पनि त तपाईँहरूलाई गेटमा बोलाएर दुःख दिन कुनै रहर छैन। हामीलाई त बरु तपाईँहरू सीमा सुरक्षामा गए हुन्थ्यो जस्तो लागेको छ, सबै विद्यार्थीलाई लागेको छ। तर सीमा त छोडौँ, यहाँ देशभित्र विद्यार्थी नै असुरक्षित छन्। यहाँ सीएमसी होस्टेलमा हामीलाई होस्टेलभित्र राख्ने रे, हामीलाई होस्टेलभित्र पैसा तिर्न लगाउने, होस्टेलमा गार्ड राख्ने र सबैको पैसा हामीले तिर्दा तिर्दै हाम्रो खल्तीमा पिस्तोल राख्ने व्यक्तिहरू पनि हामी माझ छन्। हाम्रा विद्यार्थीहरूलाई यो सङ्घर्षलाई यहाँसम्म ल्याइदिने प्रकाश चन्द दाईलाई जुन आरोप लगाएको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। र यो नाराबाजी चलिरहन्छ र हाम्रो प्रकाश चन्द दाईमाथि लगाएको सबै आरोपहरू तपाईँहरूले खारेज नगरे हामी आफै खारेज गरिदिन्छौँ। जब सरकार नै गलत बाटोमा हिँड्यो भने विद्यार्थीले सही बाटो देखाउने कि नै? र आज हामी सही बाटो तपाईँहरूलाई देखाउँदैछौँ। मेडिकल माफिया 7वटा छन्, हामी विद्यार्थी करोडौँ छन्। कन्सर्टमा बन्दुक राखेर कञ्चनमा बन्दुक, सबैजना खबरदार। विद्यार्थी एकैछिन, विद्यार्थीहरूले हतियार उठाउनु परेको भए 3 महिना लाग्दै लाग्दैन थियो। 2 दिनभित्र कञ्चनमा बन्दुक राखेर यसको टुङ्गो लगाउँथ्यो। हामी त शान्तिपूर्ण विद्यार्थीहरू हो, शान्तिपूर्ण आन्दोलन गरेर यहाँसम्म आएका छौँ। र सरकारलाई प्रमाण चाहियो अरे, प्रमाण यहाँ छ। प्रमाण प्रहरी दाईहरूलाई प्रमाण देखाइदिनु होला र मिडियाकर्मी साथीहरूलाई पनि प्रमाण देखाइदिनु होला। यो प्रमाण नगरे भगवान्ले गर्नेछ। अब त आर्यघाटले बोलाउन थाले। अब एउटा नारा जान्छ, आर्यघाटले के भन्छ? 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 दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। र यसै गरी आगामी दिनमा
पहिला मेरो साथीहरू सबैजना जहाँ जहाँ हुन्छ त्यहीँ बस्दिनु है, म आग्रह गर्न चाहन्छु। हुन्छ, आज हामी एउटा विद्यार्थी भएको नाताले अर्को विद्यार्थीलाई सपोर्ट गर्नको लागि हामीले लेख्दै गरेको कलमलाई त्यही हाम्रो बेन्चीमा छोडेर हामीले कापीलाई बन्द गरेर आज एउटा विद्यार्थीलाई सपोर्ट गर्नको लागि आएको।
सीएमसी को बाराले मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, लाचार सरकार मुर्दाबाद। हामी पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ। विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर। माफियालाई जेलमा हाल, माफियालाई जेलमा हाल, माफियालाई जेलमा हाल, माफियालाई जेलमा हाल। प्रहरीलाई सीमा सुरक्षामा पठा, प्रहरीलाई सीमा सुरक्षामा पठा। प्रहरीका बुट माफियालाई, प्रहरीका बुट माफियालाई। विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर, विद्यार्थी दमन बन्द गर। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया होसियार, मेडिकल माफिया। राजनीतिक भरोसा कायम गर, राजनीतिक भरोसा कायम गर, राज्यको कानुन लागू गर, राज्यको कानुन लागू गर। न्यायलाई न्याय दे,
विस्की खाँदै भोड्का खाँदै विद्यार्थीको चित्कार सुनिरहेका छन्। लाज पचाएर लाज दबकाहरू यसरी विद्यार्थीले 3 महिनासम्म सङ्घर्ष गर्दा पनि, 3 महिनासम्म आन्दोलन गर्दा पनि आज यो समाजवादी सरकारका यहाँका न्याय दिने भनिएका व्यक्तिहरूसँग, यहाँका शिक्षा मन्त्रीसँग विद्यार्थीले ठुलो आश थियो। तर विडम्बना, आज ती व्यक्तिहरूले विद्यार्थीको हरेक आशलाई चकनाचुर बनाइदिएका छन्। 3 महिनासम्म सङ्घर्ष गरेर विद्यार्थीलाई अब त केही उपलब्धि हासिल गर्छौँ हामीले, अब त चिकित्सा क्षेत्रमा काया पलट आउँछ भनेर हामीले दिन रात रगत पसिना बगाएका कुराहरू हामीले बिर्सेका थियौँ। हामीले न त कसैसँग डराएर आफ्नो जिउको मतलब नगरेर भोकको पेट हामीले सङ्घर्ष गरेका थियौँ र हामीलाई विश्वास थियो त्यो सङ्घर्षले केही न केही हात हामीले पार्छौँ भनेर, पाउँछौँ भनेर। तर आज मलाई लाज लाग्छ यस्तो देशको विद्यार्थी हुनमा। यस्तो देश जहाँ विद्यार्थीले यस्तो रोदन विद्यार्थीको, यस्तो चित्कार विद्यार्थीको यहाँ सुनिन्न। अझै शिक्षा मन्त्रीले माफियाको पक्षमा गएर निर्णय हुनुहुन्छ। धिक्कार छ त्यस्तो शिक्षा मन्त्रीलाई। शिक्षा मन्त्रीको काम छैन। निस्के हुन्छ, निस्के हुन्छ आफ्नो त्यो कुर्सीबाट, शिक्षा मन्त्रीको कुर्सीबाट निस्के हुन्छ तपाईँ। शिक्षा मन्त्रीज्यू राजीनामा दिए हुन्छ तपाईँले। हामीलाई त मेडिकल कलेजको मालिकहरूले तपाईँको राजीनामा माग्दा हामीलाई दुःख लाग्थ्यो, तर आज म विद्यार्थी भएर तपाईँको राजीनामा म आफै माग्छु शिक्षा मन्त्रीज्यू। तपाईँले यदि विद्यार्थीको हितमा कुनै निर्णय गर्न सक्नुहुन्न भने तपाईँ त्यो कुर्सीमा बसेको कुनै काम छैन, तपाईँको कुनै औचित्य छैन। हेर्नुहोस्, तपाईँलाई एउटा शिक्षा मन्त्री भएर तपाईँलाई यति थाहा हुँदैन, मेडिकल कलेजमा एमबिबिएस र बिडिएस मात्र विद्यार्थी पढ्दैनन्। मेडिकल कलेजमा नर्सिङका विद्यार्थी हुन्छन्, बिपिएचका विद्यार्थी हुन्छन्, फार्मेसीका विद्यार्थी हुन्छन्, बिएमएलटीका विद्यार्थी हुन्छन्। शिक्षा मन्त्रीज्यू, के अरू संकायमा पढ्ने विद्यार्थी तपाईँका विद्यार्थी होइनन्? होइनन् भने तपाईँ शिक्षा मन्त्री भएको कुनै काम छैन। राजीनामा दिनुहोस्, बरु जानुहोस् कुनै मेडिकल कलेजमा, त्यहाँको एकाडेमिक हेड भएर बस्नुहोस् तपाईँ। माफियाको कलेजको एकाडेमिक हेड भएर बस्नुहोस् तपाईँ। तपाईँलाई यति थाहा छैन, यहाँ आन्दोलनमा first year, second year, third year, fourth year सबैका विद्यार्थी आएका छन्। आज फर्स्ट इयरको विद्यार्थी सेकेन्ड इयरको विद्यार्थीको पक्षमा निर्णय गर्दा तपाईँले कसरी थर्ड इयर र फोर्थ इयरको विद्यार्थीलाई बिर्सिनु भयो? तपाईँलाई लाज लाग्दैन? तपाईँमा त हामीले ठुलो विश्वास गरेका थियौँ, माफियामा त हामीलाई कुनै विश्वास छैन। तर आज माफियाहरूले पनि तपाईँलाई थाङ्नामा सुधाइसकेका छन्। शिक्षा मन्त्रीज्यू, यो कुरा तपाईँले बुझ्नुहोस्। विद्यार्थीको पक्षमा निर्णय गर्नुहुन्छ भनेर ठुलो आश थियो। त्यो आशको कारणले गर्दा तपाईँहरूको दुई पक्ष निर्णय हुँदा पनि विद्यार्थी चुप लागेर बस्यो। म चुप लागेर बसेँ, मेरो साथीहरू चुप लागेर बस्नुभयो। तर त्यो तपाईँहरूको जुन मिटिङ भएको थियो त्यसमा यो आन्दोलन गरेको विद्यार्थी समावेश हुनु पर्थ्यो कि पर्दैन? जवाब दिनुहोस्, जवाब दिनुहोस्। तपाईँले अझ फर्स्ट इयर सेकेन्ड इयरको भाइ बहिनीहरूको आँखामा छारो हाल्ने काम गर्नुभएको छ तपाईँले। तपाईँहरूले यो संसदीय उपसमितिको नयाँ नयाँ हेडिङ ल्याएर 6,25,000 तिरेका विद्यार्थीहरूको 2 लाख मात्र फिर्ता गर्ने तपाईँले यो नियोजित एउटा तपाईँले कार्य गरिराख्नु भएको छ। सम्पूर्ण मेडिकल कलेजमा लागू हुँदैन तबसम्म सिएमसीले यो सडक छोड्ने छैन। अझै सशक्त रूपमा सशक्त ढङ्गबाट सडकलाई अझ तताउँदै अब अति भयो। तपाईँहरूको यो अति तन्त्र, तपाईँहरूको यो लाचार तन्त्र अब अति भयो। कति भन्नुहुन्छ अवसरवादी? मेडिकल माफिया मुर्दाबाद, विद्यार्थीलाई न्याय दे, 55 करोड फिर्ताले, आजैले आजैले 56 करोड फिर्ताले, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया खबरदार, हामी पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ।
फिर्ता गर, विद्यार्थीलाई न्याय दे। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। अतिरिक्त शुल्क फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हामी पछि हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया खबरदार, खबरदार, खबरदार। हामी पछि हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। विद्यार्थी एकजुट भइसके, भइसके, भइसके। विद्यार्थी एकजुट भइसके, भइसके, भइसके। हामी पछि हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। अर्को पनि नारा लाउन चाहन्छु मैले। मन्त्रीको चिल्लो कार्ड माफियाको उपहार। शिक्षा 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 मन्त्रीको चिल्लो कार्ड माफियाको उपहार। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। 56 करोड फिर्ता गर, फिर्ता गर, फिर्ता गर। 56 करोड फिर्ता गर, 56 करोड फिर्ता गर, फिर्ता गर, फिर्ता गर। 56 करोड फिर्ता गर, फिर्ता गर, फिर्ता गर। धन्यवाद। मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। अतिरिक्त शुल्क फिर्ता गर, फिर्ता गर, फिर्ता गर। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज्यले तोकेको भर्ना शुल्क कायम गर, कायम गर, कायम गर। राज्यले तोकेको भर्ना शुल्क कायम गर, कायम गर, कायम गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
सरकारले मुद्दा लाग्न सक्ने भनेर भएन, सरकारले मुद्दा हालिदिनु पर्यो। र सरकारले मुद्दा चाहिँ अर्को पनि के कुरा छ भन्दा जुन हिजो निर्णय भएको छ नि, त्यो निर्णयमा चाहिँ सरकारले, शिक्षा मन्त्रीले विद्यार्थीको हितमा गर्नुभएको छ कि त्यो माफियाको हितमा छ, त्यो कुरा जगजाहेर कुरा छ।
कसरी विद्यार्थीको हितमा भयो?
कसरी भएन भन्दा विद्यार्थी त आन्दोलन गर्न आएको र शुल्क तोकिन थालेको त 4 वर्ष भयो नि त। 4 वर्ष भइसक्दा फर्स्ट इयर र सेकेन्ड इयरको विद्यार्थीलाई चाहिँ शुल्क समायोजन हुन्छ भनेर भन्ने, त्यो पनि कसरी हुन्छ भनेर नखुलाउने। तेस्रो र चौथो वर्षको विद्यार्थीलाई चाहिँ के भनिदिने भन्दा अब आयोग गठन हुन्छ, त्यसपछि आयोगले जे निर्णय गर्छ त्यही नै हुन्छ भन्ने। यो कस्तो किसिमको लाचारीपन हो यो? अब कोही व्यक्तिले एउटा ठगी गर्छ भने के उसलाई चाहिँ ल कुनै एउटा आम जनताले भनौँ न 10,000 रुपियाँ कसै आम जनताले लियो अरे, लिएपछि के आयोग गठन हुन्छ? उसले गरे हो कि होइन, ठगे हो कि होइन भनेर आयोग गठन गरेर त्यसपछि आएर चाहिँ कारवाही गर्ने हो कि होइन, त्यसरी पढाइन्छ कि कारवाही नै गरिन्छ? त्यही भएर अब धेरै यस्तो लाचारीपन नदेखाएर माफियाको पक्षमा निर्णय गरेर होइन, के एभिडेन्स चाहियो? एउटा व्यक्तिले बलात्कार गर्यो भने के बलात्कार पनि एभिडेन्स चाहिन्छ कि एकैचोटि समाइन्छ त नि त्यो बलात्कारीलाई? त्यही भएर विद्यार्थीको पकेट मार, विद्यार्थीको जुन छ नि अभिभावकले श्रम गरेर कमाएको सम्पत्तिमाथि बलात्कार गर्ने मेडिकल माफियाहरूलाई कारवाही हुनैपर्छ, उनीहरूलाई कारवाही गर्नुहोस्। त्यो धेरै विद्यार्थीलाई जाहेरी हाल यो त्यो यस्तो होइन, तपाईँ गर्नुहोस् न ठगीको मुद्दा त।
जस्तो अन्य।
यसमा चाहिँ के छ भन्दा ठगी मुद्दा सरकारले हाल्छु भनेर पहिलो भन्ने र यसपछि अर्को चाहिँ हामीलाई गण्डकी काण्ड हामीले दोहोऱ्याउनु छैन क्या। गण्डकीमा जुन भयो नि जारी हाल्यो, जारी हालेपछि जो व्यक्तिलाई जारी हालेको थियो ऊ पनि गएन अझ जेल, अर्को व्यक्ति गयो र गएको पनि धरोटीमा 5 मिनटमा निस्क्यो। अब यो गण्डकी काण्ड हामीलाई दोहोऱ्याउनु छैन। यदि सरकारले, शिक्षा मन्त्रीले, मेडिकल कलेजका मालिकहरूले केही निकास साँच्चै नै खोजेका छन् भने कि त दुईवटा कुरा गर्नु पर्यो, कुनै पनि शर्त बिना विद्यार्थीको माग सम्पूर्ण पुरा गर्नु पर्यो, कि त अर्को चाहिँ विद्यार्थीलाई बैठकमा बोलाउनु पर्यो।
दुई पक्ष बैठकले भएन। दुई पक्ष बैठकले त यहाँ हेर्नुहोस् न, शिक्षा मन्त्रीलाई दिनानु भनौँ न दिन दहाडै थाङ्नामा सुताइदिएका छन् क्या मेडिकल माफियाहरूले। यस्तो बनाइदिइसकेका छन् कि मेडिकल कलेजमा अरू संकाय नै छैन, एमबिबिएस र बिडिएस बाहेक 8वटा संकाय हुन्छ। मेडिकल कलेजमा फर्स्ट इयर र सेकेन्ड इयर बाहेक अरू इयरै छैन पढ्ने। यो किसिमको त भएन नि त।
जस्तो परीक्षाको समय पनि नजिकै छ, 3 महिनासम्म सडकमै विद्यार्थीहरू एप्रोन लगाएर बसेको अवस्था छ, कहिलेसम्म यसरी चल्ने?
हजुर, अब यस्तो छ, यसमा के छ भन्दा 3 महिना हामीले सङ्घर्ष गरिसक्यौँ। सङ्घर्षमा होमिँदा हामीले सबै यो अनुभूति नै भएको कुरा हो, बुझेरै आएको हो हामीले यस्तो हुन्छ भनेर, हुनसक्छ भनेर, हुन्छ त होइन, हुनसक्छको आकलन हामीलाई थियो। र अब चाहिँ यो स्थितिमा देशव्यापी रूपमा राष्ट्रभरि यो चिकित्सा, यो चितवन मेडिकल कलेजको र चिकित्सा शिक्षा सङ्घर्ष समितिले गरेको जुन यो अभियान छ, यो देशव्यापी रूपमा फैलिसकेको अवस्था छ। आज म आफ्नो यसरी तपाईँहरूसँग बोल्दा, यो कार्यक्रममा बोल्दा मैले आफ्नो मात्र कुराहरू राखिरहेको छैन कि म त प्रतिनिधि पात्र हो एउटा। मेरो सिएमसीको साथीहरू हामी एउटा प्रतिनिधि पात्र भइसक्यौँ। हामी अब हाम्रो बारेमा मात्र सोचेर, फकत एउटा एक्जामको बारेमा सोचेर अब कति निस्वार्थी भएर बस्ने त नि। अब त अलिकति निस्वार्थ भएर पनि देश विकासमा लाग्नुपर्ने बेला आइसकेको छ, भ्रष्टाचारको विरुद्ध बोल्ने बेला आइसकेको छ। अहिले भएको लस त विद्यार्थीले पछि अझै धेरै मेहनत गरेर काउन्ट्र्याक्ट गर्न सक्छ नि त, होइन? विद्यार्थीले त्यो सक्छ, किनकि हामी त आइसक्यौँ यो फिल्डमा। तर अब हामीले यो नगरेको कारणले अब त्यो विद्यार्थीहरू जुन यो फिल्डमा आउन सक्दैनन् उनीहरूको लागि पनि त हामीले सोचिदिनु पऱ्यो नि।
सडकबाटै समस्या समाधान होला।
सडकबाट हुँदैन, तर सडकबाट एउटा के हुनु पर्यो भन्दा वार्ताको माहौल बन्नु पर्यो क्या। सडकबाट यसरी आएपछि यिनीहरूले के भनिरहेका छन्, यिनीहरूको वास्तविक माग के रहेछ वास्तवमा त थाहा रहन्छ नि त। यदि वास्तविक माग हाम्रो थाहा भएको भए त त्यो त सुनवाई हुन्थ्यो होला। त्यही भएर सडकमा यो गरेर हामी ध्यान आकर्षण गर्ने हो, हामीलाई बोलाउनुहोस् वार्तामा, वार्ताबाट यो सल्भ गरौँ, हुन्छ भने हुन्छ, हुँदैन भने मेडिकल कलेजहरूको चाबी लिइदिनुहोस्, राष्ट्रियकरण गरिदिनुहोस्।
सुरु गर। अब आन्दोलनको चरण कसरी अगाडि बढ्छ?
अब जुन हिजोको सरकारसँगै भएको निर्णय होइन, विभिन्न प्राइभेट कलेजहरूबाट बसेर गरेको, मेन मलाई चित्त नबुझेको भनेको यत्रो विद्यार्थीहरूले सडकमा आन्दोलन गरिरहेको थियो, विद्यार्थीबाट प्रतिनिधित्व कोही पनि लगेर गएन। र फर्स्ट इयर र सेकेन्ड इयरको समायोजन त्यो पनि एमबिबिएस र बिडिएस भने सरकारलाई म यहाँबाट के प्रश्न गर्न चाहन्छु भने अरू के बिएससी नर्सिङहरू, बी फार्मा, बिएमएलटीको विद्यार्थी होइन, सरकारको विद्यार्थी होइन, यिनीहरू कहाँनिर गएर पढ्ने, यो उनीहरूलाई किन बायस गर्यो? र अझै यसै गरी एमबिबिएस थर्ड इयर र फोर्थ इयरमा सबैभन्दा धेरै ब्रह्मलुट मचाइएको छ, उनीहरूलाई चाहिँ खै त नि खोइ न्याय दिएको सरकारले होइन? सरकार जस्तो विद्यार्थी एउटा सम्पूर्ण राज्यको एउटा अभिभावक भएर उनीहरू बिचमा चाहिँ विभेद गर्नु भनेको यो लाचार सरकार, हामी आफै विद्यार्थीहरू त असन्तुष्टि छौँ। उहाँहरूले गरेको त्यो हिजोको नियम हामी विद्यार्थीहरूलाई, कुनै पनि विद्यार्थीहरूलाई सन्तुष्ट भएको छैन। र अब आउने दिनहरूमा विद्यार्थीहरूलाई के भइसक्यो भन्दाखेरि चाहिँ सरकारदेखि लिएर माफियाहरू सम्पूर्ण एकजुट भएका छन्। अब विद्यार्थीहरू र आम नेपाली जनताले चाहिँ सङ्घर्ष, सडक सङ्घर्ष गरेर पनि जबसम्म हामीले हाम्रो अधिकार प्राप्त गर्दैन, हामी विद्यार्थीहरू निरन्तर सडक सङ्घर्ष गर्ने कुराहरू यहाँहरू बिचमा म प्रतिबद्धता जाहेर गराउँछु। र सम्पूर्ण मेडिकल कलेज, आज चितवन मेडिकल कलेजको हकमा मात्र नभएर सम्पूर्ण मेडिकल कलेजले जबसम्म सरकारले लेखिएको नीति र नियम कार्यान्वयन हुँदैन भने विद्यार्थीहरू आफ्नो ज्यान आहुति दिन पनि तयारी छन्, तर मेडिकल क्षेत्रमा परिवर्तन नल्याइकन विद्यार्थीहरू पछि हट्दैनन् भन्ने कुराहरू चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु।
हरिश्चन्द्र सरले मिडियामा उता ऋषि धमलासँगको इन्टरभ्यूमा हामीले के भन्छ 48 लाखभन्दा 1 रुपियाँ पनि बढी लिएको छैनौँ त्यो भन्नुभयो। तर हामीले त्यो यही कलेजको एकाउन्टमा 56 लाखदेखि लिएर 62 लाखसम्म रुपियाँ तिरेको छौँ र हामीसँग त्यो प्रुफ पनि छ। आज पनि हामीले त्यो ब्यानर मार्फत त्यो कुरालाई हामीले राख्ने प्रयास गऱ्यौँ। अब एक दुईवटा ब्यानर त्यो भाउचर मात्र थियो, तर हामीसँग अहिले 90वटा जति भाउचर छ सरले हामीसँग एक्स्ट्रा लिएको शुल्कको होइन। अब यो कुरालाई सरकारले कसरी लिन्छ भन्ने कुरा छ, किनभने ठगेको त हामी हो, हामीलाई थाहा छ हामी ठगिरहेको छौँ यहाँ। हामीले अब सरकारलाई प्रुफ, उहाँहरूले प्रुफ माग्नुहुन्छ। अब हामीले यसरी मिडियामा प्रस्तुत गर्दा पनि अब सरकारले भन्छ भने हामी सरकारलाई पनि त्यो बुझाउन तयार छौँ। हामी एट एनी टाइम रेडी छौँ, जति बेला उहाँ हामीसँग त्यो गर्नुहुन्छ, हामीसँग सम्पर्क गर्नुहुन्छ, हामी बुझाउन तयार छौँ। र यो आन्दोलन आजको कुराबाट म भन्न चाहन्छु, यो आन्दोलन रुक्नेवाला छैन जबसम्म हामीले 100% न्याय पाउँदैनौँ। यसमा कम्प्रोमाइजको कुनै कुरा छैन, किनभने सरकारले पनि हामीलाई झुलाउने काम मात्र गर्यो। जुन दुईवटा ब्याचको कुरा छ, अहिलेको आएको दुईवटा ब्याचको उहाँहरूको शुल्क समायोजन कसरी हुन्छ? जब सरकारले 42,45,000 तिरेको छ भने समायोजन के को? उहाँहरूले फिल्ड र होस्टेलको कुरामा हामीले फिल्डको पैसा पनि आफूले तिरेका छौँ, त हजुरहरूले पनि त्यो कुरा गरेर बुझ्न सक्नुहुन्छ। र बाद बाँकी त्यो अरू कुराहरू पनि हामीले होस्टेलको खाना खर्च, बस्ने खर्च पनि हामीले आफै, हामीसँग बिल पनि छ त्यसको, त्यो तिरिरहेको छौँ। त्यही भएर अब यो आन्दोलन समायोजन होइन, त्यो दुईवटा ब्याचको कुरा अब त उनीहरू।
एकजना हरि सरले मात्र भनेर पनि हुँदैन, उहाँले भनेर मात्र अब हुन्छ नि, उहाँले त आफ्नो मात्र तर्क राख्नुपर्छ नि त, विद्यार्थीहरूसँग त भेटेर तर्क राख्नुभएको छैन। त्यसले गर्दा आन्दोलन चाहिँ अझै चर्किन्छ। उहाँले जबसम्म हुन्छ नि हाम्रो माग जुन छ नि, हाम्रो जति पैसा लिनुभएछ त्यो फिर्ता गर्नु हुँदैन। उहाँले एउटा कागजको टुक्रामा मात्र लेखेर हुँदैन कि, कागजको टुक्रामा त अब पहिले पनि लेखिसकेको छ नि, कति कुरा लेखिसकेको छ। स्वास्थ्य शिक्षा मौलिक अधिकार त्यो मात्र हामीलाई साध्य हुँदैन। हामीले बुझिसकेको छौँ नेपाल यस्तो छ भनेर पनि देखिसकेको छौँ। अहिले अब माफियाहरू कस्ता हुन्छन् भनेर पनि थाहा भइसक्यो नि त। एउटा षड्यन्त्र गरेर प्रकाश दाई जस्तो एकदम इमान्दार होइन, उहाँले आफ्नो लागि होइन हाम्रो लागि भनेर लडिरहनु भएको थियो नि त। उहाँले त्यसरी लड्दाखेरि जब हुन्छ नि हाम्रो एउटा सिएमसी परिवारले हामीलाई त्यसरी आरोप लगाएर, हामी विद्यार्थीहरू सबैलाई आरोप लगाएर एउटा हुन्छ नि ढोका फुटाएर निक्लिन पर्ने बाध्यता बनाउनु भयो। अब अझै झन् चर्किन्छ आन्दोलन, जबसम्म पुरा गर्नु हुँदैन तबसम्म चर्किन्छ। यहाँ मात्र होइन, जस्तै म त आज के खुलासा गर्न चाहन्छु भने मैले चाहिँ कति देखेको छु कि अब जस्तै हुन्छ नि टिचिङमा पनि यो छ, टिचिङमा महाराजगञ्ज नर्सिङ क्याम्पसमा पनि यो छ। के छ भन्दा त्यहाँनिर चाहिँ।